आज हामी सत्य लाल मोक्तानको कुरा गरौँ है। काभ्रेपलान्चोक जिल्लाको तेमाल गाउँपालिकाका मोक्तान केही वर्षअघि विदेशबाट स्वदेश फर्के। 3 वर्ष विदेश बसेपछि स्वदेश फर्किएका मोक्तानले जोखिमकै बीच आफ्नै माटोमा सपना रोपे। त्यो बेला उनले ब्यवसायिक कृषि गर्ने निर्णय गरे। एक रोपनीबाट सुरु भएको उनको प्रयास आज 10 रोपनीमा फैलिएको छ। उनको बारीमा काक्रा, टमाटर, लौका लगायत मौसमी र बेमौसमी तरकारी लटरम्म फलिरहेका छन्। निराश युवाका लागि सशक्त सन्देश बोकेका मोक्तानको कथा र उनको तरकारी बारीमा आज घुमौँ है त। तपाईँको शुभ नामैबाट सुरु गरौँ न।
मेरो शुभ नाम चाहिँ मेरो सत्य लाल मोक्तान।
घर चाहिँ यही हो?
हजुर, यहीँ तेमाल गाउँपालिका वडा नम्बर 5 खावाटोल भन्छ हजुर।
कति नम्बर? खावाटोल। ए, अनि यो चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
हजुर। मेरो लगभग स्टार्ट गरेको चाहिँ 3 वर्ष जति भयो।
ए,
पहिला सुरु वर्षमा मैले दुईवटा ट्राई गरेको, त्यहाँपछि मैले 6-7 दुईवटा टनेल ट्राई गरेको थियो।
दुईवटा भने दुईवटा टनेल? ए ए ए
त्यहाँपछि माथि घरको छेउमा मैले दुईवटा ट्राई गरेको थियो। अनि पछि पानी चाहिँ अलिक तल भयो, पानीको मुहान चाहिँ उता छ तपाईँको, धेरै टाढा छ, उता पर जङ्गलदेखि ल्याउनुपर्छ।
ए हजुर।
त्यहाँबाट पानीको धेरै समस्या भएर अनि मैले तल तलै चोइस गरेर अहिले चाहिँ तल भयो, माथि पनि छ अहिले आकाशे पानीको उयो गरेर।
ए, कति एरियामा लाउनु भएको छ तपाईँले?
एरिया भन्नाले त्यही हो, अहिले यहाँ लगभग 9-10 रोपनी जस्तै भइसक्यो अहिले चाहिँ हाम्रो यो रोडमाथि तल गरेर 9-10 रोपनी भइसक्यो।
ए हजुर।
अब बिस्तारै बिस्तारै बढाउने कोसिसमा छु।
तपाईँले दर्ता गरेर चलाउनु भएको कि कसरी?
दर त चाहिँ अब मैले प्रोसेस गरिरहेको छु, अब मेरो पनि ट्यामै मिल्दैन, अब पालिकाले अब यसरी गर्नु पऱ्यो भनेर उनीहरूको कर्मचारी पनि यहाँ आएको छैन, त्यही भएर अब यहाँ सिफारिस लिएर धुलिखेल जानुपर्छ अरे भन्ने कुरो भइरहेछ।
ए
अब यसपालि हाम्रो हुनेछ दर्ता।
ए हजुर। अनि के के लाउनुहुन्छ त नि यो बारीमा तपाईँले?
मेरो हरेक चिजको मैले ट्राई गरिरहेको छु।
यो तपाईँकै हो है?
हजुर, यिनीहरू चाहिँ अलि सितिने बेला चाहिँ अगाडि गयो, टनेलभित्र चाहिँ पछिको पनि छ।
हजुर।
यहाँ भनेको क्याप्सिकम हुन्छ, तपाईँको आँखुभरि खोर्सानी हुन्छ, बाहिर भन्दा पनि टनेलमा धेरै राम्रो हुन्छ, काँक्रो हुन्छ, एकदम बेस्ट भनेको अझै टमाटर राम्रो हुन्छ कि, गोलभेडाहरू धेरै राम्रो हुन्छ। तपाईँको 6 महिना चाहिँ कन्टिन्यू, नत्र 1 वर्षसम्म हामीले चैत वैशाख जेठदेखि टिप्दाखेरि तपाईँको कार्तिक मङ्सिर चैतसम्मै बस्छ कि यहाँ चाहिँ गोलभेडाहरू चाहिँ।
यो गाउँमा गर्नुपर्छ भनेर चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो? कहाँबाट कसैले केही सिकाउनु भयो कि अथवा?
सिकाउने चाहिँ मैले कस्तो भन्दाखेरि म पहिला मलेसिया गइयो, 2-3 वर्ष 3 वर्षसम्म मलेसियामा दुःख गऱ्यो।
हजुर।
अब त्यो चाइनिजहरूको क्याच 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 काम गर्दाखेरि त्यो प्लास्टिक कम्पनीमा तपाईँको 12 घन्टा चाहिँ अब बस्न पनि नपाउने, उभिएरै बस्नुपर्ने, काम नभए पनि तपाईँको उभिएर भए पनि बस्नुपर्ने।
के काम गर्नुभयो त्यहाँ? हजुर।
त्यहाँपछि म 3 वर्ष कन्टिन्यू गरेर रिटर्न आयो। रिटर्न आएर फेरि बत्तपारा नै मिलेन। काठमाडौँमा 10, 15, 20 हजारको जागिर खाएर तपाईँको लगभग लगभग रुम भाडा खानेलाई केही देखेन कि।
त्यो पनि गर्नुभयो?
काठमाडौँमा म पहिला काम गर्थेँ, अब 15-20 हजार जतिको जागिर आउँथ्यो, त्यसले केही भएन, छोडिदिउँ, अब घरमै बसौँ, के गरौँ आफ्नै ठाउँमा गाउँमा भनेर म यसो गाउँमा यसो ट्राई गऱ्यो। बाख्रा पालन पनि हाल्यो। बाख्रामा चाहिँ खासै मैले त्यो देखेन, मकैलाई अब कि आफैले मकै उत्पादन गरेर आफैले पाल्नु पऱ्यो, किनेर त त्यो कामै छैन नि तपाईँको। त्यही भएर अनि फेरि त्यसमा प्लस गर्दै गयो कि बाख्रा पालनमा प्लसमा मैले दुईवटा टनेल हालेको, अनि गोलभेडा राम्रै देख्यो। अनि त्यहाँ गएर मैले भेटनरीसँग पनि कुरो गरियो। त्यहाँपछि कुरो गर्दाखेरि यो गर्नुपर्छ भन्यो। अनि यसो युट्युबतिर आउँछ नि त अहिले, युट्युबमा हेऱ्यो, अब यो काटसाट यसरी गर्ने, मलजल यसरी गर्ने भनेर युट्युबमा बेला बेलामा हेर्ने, नेट चलाउने, अनि त्यहीँबाट सिक्या हो। अनि एकचोटि अवसर चाहिँ अब अर्ग्यानिक भनेको चाहिँ यसरी निकाल्नुपर्छ, विषादी भन्दा पनि अर्ग्यानिक निकाल्नुपर्छ भनेर हामीलाई लगभग 5 दिनको ट्रेनिङ हामीलाई उता के भन्छ खुमलटार कि के भनेर एउटा संस्थाबाट आएको रहेछ त्यहाँ।
ए, खुमलटारमा कृषि अनुसन्धान परिषद भन्ने हो, त्यो सरकारी संस्था हो।
अनि त्यहाँबाट 5 दिनको लागि त्यो अर्ग्यानिक यो विषादीतिर चाहिँ नजाउँ है भनेर उयो गर्यो।
हजुर
अनि त्यहाँ मैले 5 दिन ट्रेनिङ गर्दाखेरि अब जस्तै कि यो गाईको मुत अब अर्को विषादी नहालिकन यसरी हामीले गर्न सकिन्छ भनेर त्यसमा 5 दिन मैले ट्रेनिङ लियो।
हजुर।
अहिले चाहिँ मेरो के भइरहेछ भन्दाखेरि लगभग लगभग हाम्रो लगभग 1400-1500 केजी मैले पठाइरहेको छु।
कति दिनमा पठाउनुहुन्छ?
3 दिन, धेरैमा 3 दिन केजी काँक्रो पठाइरहेछ।
3 दिनमा 1400-1500 केजी?
अहिले मान्छे चाहिँ केमा चेन्ज भयो भन्दाखेरि चिटिक्क देखिनु पऱ्यो, राम्रो देखिनु पऱ्यो कि, त्यसमा चाहिँ हजुरहरूले पनि भन्नु पऱ्यो कि हाम्रो त अब विषादी अब नहालेपछि त राम्रो क्वालिटी त आउँदैन नि सबै चिज भनेको, र राम्रो देखिँदैन।
हेर्दा राम्रो देखिँदैन।
त्यसमा चाहिँ हामी धेरै मार्क भइरहेको छ कि उनीहरूको 80 रुपियाँ केजीले बेच्छ भने हाम्रो चाहिँ 60मा लैजानु भन्दा पनि त्यसमा माल चिने छैन कि, त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो कि तपाईँले। विषादी लगाएर अब उनीहरूको चाहिँ चिटिक्क हुन्छ, हाम्रो हुँदैन नि त। त्यसमा चाहिँ हामी धेरै उयो भइरहेछ। अहिले हाम्रो भनेको माथि गएर उनीहरूले 70-60मा बेच्दाखेरि अब गाडी भाडा त्यही अब महँगो भइहाल्छ, यहाँबाट 10 रुपियाँ केजी त्यहाँ माइनस गर्दाखेरि त्यसमा चाहिँ मार्क भइरहेछ कि हामीलाई।
ए, लागत बाट चाहिँ कति रुपियाँ एक केजीमा कति रुपियाँ जति जोगाउन सक्नुहुन्छ तपाईँहरूले अहिले गर्दाखेरि?
लगभग त्यसमा त लास्ट अन्तिम पोइन्टमा हुन्छ हाम्रो। अब मेरो टार्गेट भनेको चाहिँ मैले लगभग 6 देखि 7 लाख रुपियाँ लगानी गरेँ आहा। अब यो ब्याडहरू अब पोखरी बनाउँदा केटाहरू गर्दा 6-7 लाख, मेरो टार्गेट भनेको 15 लाख रुपियाँ चाहिँ मैले निकाल्नुपर्छ यहाँबाट आइसरोत भन्ने मेरो टार्गेट छ अहिले।
भनेको महिनामा त्यतिको खर्च हुन्छ तपाईँको?
खर्च होइन, वार्षिक अब टोटल मैले उयो गर्दाखेरि अब पाल किन्नु पऱ्यो, डाइरेक्ट किन्नु पऱ्यो।
यो चाहिँ वर्षको हिसाब गर्नुभयो?
अब हजुर, मैले एकसठ लगानी गरेँ 6-7 लाख रुपियाँ, मेरो टोटलले लिनु पऱ्यो, मैले 10-15 लाखको टार्गेट त्यो हुन्छ।
ए, त्यसबाट चाहिँ
अब त्यसमा पनि अब कहिले हुरी बतास हुन्छ, कहिले पानी परे हुन्छ, त्यसमा त अब त्यो फेल खानु पनि सकिन्छ। जे होस् गऱ्यो भने हुन्छ।
बजार व्यवस्थापन चाहिँ सबैभन्दा ठुलो कुरो भयो त्यसो भए।
हजुर, बजारमा चाहिँ अलि त्यही हो कि मैले अघि नै भने हजुरलाई होइन, अर्ग्यानिकमै निकालौँ भन्ने हुन्छ। अब बजारमा चिन्या हुँदैन कि, त्यसमा चाहिँ अब हामीलाई चाहिँ व्यवस्था गरे जस्तो कि हामी अर्ग्यानिकतिर जाउँ भन्ने हुन्छ हाम्रो सोच, तर बजारमा अब किनबेच गर्ने त्यो अब कस्टमरहरूले चाहिँ चिनेको हुँदैन कि। यो चाहिँ म आफै जान्छु।
तपाईँ आफै काठमाडौँ पुर्याउनुहुन्छ है?
अब जस्तै कि चाबेलमा एउटा छ, त्यहाँपछि जोरपाटी अनि भक्तपुरमा हुन्छ, 3 ठाउँमा मैले दिन्छु। त्यो 3 ठाउँमा अब त्यहाँको अब जुन त्यहाँ पनि एउटा क्याप्टेन हुन्छ, उहाँले भन्नुभयो हाम्रो माललाई चिने छैन अहिलेसम्म, यस्तो यस्तो गुनासो आइरहेछ हाम्रो।
यो क्याप्टेनहरू चाहिँ तपाईँको काठमाडौँमा छ होइन?
हजुर, म त भ्याउँदैन नि त, म आफै बसेर त भ्याउँदैन नि त।
अनि कतिपय ठाउँमा चाहिँ
यति केजी भयो यसरी आज बजारमा यतिमा जान्छ भनेर मैले भने हुन्छ, म अनि फर्किन्छु।
तपाईँको यो काँक्रा चाहिँ मार्केटमा उपभोक्ताले त्यो खाँदासम्म कति केजी, कति रुपियाँ केजी बिक्री हुन्छ जस्तो लागेको छ तपाईँलाई?
मेरो अहिले मेरो हिसाबमा मेरो टार्गेटमा चाहिँ 80 देखि 100 रुपियाँ चाहिँ हुनुपर्ने, तर जुन त्यो अब गोर्खा स्ट्याङ भन्छ त्यो हाइब्रिडवालाहरू छ नि, त्यो चाहिँ अब धेरै विषादी युज गरेर त्यहाँबाट चाहिँ हामी मार्कम छ कि।
ए होइन, मैले के भन्न खोजेँ भने नि, तपाईँले चाहिँ 30, 35, 40 रुपियाँ किलो बेच्नुहुन्छ, अनि त्यो मान्छे किनेर खान्छ नि, फेरि तपाईँको काँक्रा त कसैले त खानु पऱ्यो नि त, त्यो खानेले चाहिँ कतिमा किन्छ होला के?
हजुर हजुर हजुर। त्यसमा त यस्तो हुन्छ, अब नेपालमा बिजौले के भन्छ अब तपाईँको बिचमा बसेर खाने, अब मैले मेन क्याप्टेनलाई दिएँ होइन, त्यहाँबाट पनि अर्को बजारमा खुद्रो बेच्नेले लानु पर्यो।
हजुर हजुर।
अब ऊ पनि अब बिचमा अब स्टोर गरेर राखेको छ, त्यत्रो अब सटरलाई तिरेको होलसेलवालालाई त्यसलाई छोडेर दिने, अनि त्यहाँबाट उसको ब्रान्च हुन्छ।
क्याप्टेन भने होलसेलर हो? होलसेल। हजुर हजुर।
अब उनीहरूले चाहिँ मन लागि गरेर राखेको बिचमा बेच्नेहरूले चाहिँ फेरि अब बजारमा व्यवस्थापन हुने बेलामा चाहिँ उनीहरूले अब ताल पऱ्यो भने 20 रुपियाँ खायो भने त्यसले कति पऱ्यो, अब मलाई अब 60 दियो भने अब गाडीबाट प्लस हुन्छ 10 रुपियाँ, 70 भयो, अब उसको 5 रुपियाँ खाँदाखेरि त्यहाँबाट हुन्छ कि फेरि।
ए
त्यो भएर एउटा सिस्टमले गयो भने चाहिँ हुन्छ, नत्र अब यो बिजौलेहरू यसरी चाहिँ गाह्रै छ नि।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले एभरेज 33 वर्षको छु।
33 वर्षमा तपाईँ विदेश जानुभयो, काठमाडौँमा जागिर पनि खानुभयो, यस्तो राम्रो कृषि गर्दै हुनुहुन्छ है?
हजुर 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 हजुर। गर्नु पऱ्यो नि, अब नेपालमा केही छैन त, अनि गर्ने भनेको कृषिमै छ,
है, केही छैन होइन नि, तपाईँले यस्तो राम्रो गर्नुभएको छ, छ रहेछ नि त नेपालमा त।
गऱ्यो भने छ।
तपाईँकै गाउँका मान्छेहरू के विदेश चाहिँ धेरै जाने अनि काठमाडौँतिर जाने अनि यस्तो राम्रो सम्भावनालाई चाहिँ इग्नोर गरिरहेछन् होइन?
हजुर हजुर
यो चाहिँ अब घाटा नै लाग्ने भएर उनीहरूको नचल्ने, जीविका नचल्ने भएर हो कि अथवा बानी पर्या हो कि, तपाईँलाई के लाग्छ?
हजुर हजुर। यो विदेशै जाने भनेको चाहिँ एउटा के छ भन्दाखेरि तपाईँको हजुरको अब हिजो अस्ति यो हुरी बतास चल्यो नि त, त्यतिखेर त मैले लगभग 2.5 लाख रुपियाँको त यो टनेल प्लास्टिक मात्रै ल्याएको थियो होइन।
हजुर हजुर
त्यो प्लास्टिक ल्याएर अब मेरो अब बिरुवा हुर्किया छैन, के भएको छैन, सबै 15 सेकेन्डको हावाले उडाइदियो।
हजुर।
उडाइदिएपछि त्यहाँ अब सपोर्ट दिने मान्छे कोही छैन, आफ्नो गोजीमा भएको सबै लगानी हालिसकेको हुन्छ। अब त्यसलाई मर्मत कसरी गर्ने, अब पानीबाट त जोगाउनु पऱ्यो बिरुवा। त्यहाँपछि त अब सबै डामाडोल भइसकेपछि त जाने त कहाँ त, फेरि ऋण मागौँ भनेदेखि ऋणै छ, त्यो अवस्थामा चाहिँ जाने सम्भावना छ। त्यसले चाहिँ हेर्नु
त्यसको लागि चाहिँ कृषि बिमाहरूको अवधारणा ल्याएको छ नि त अहिले सरकारले।
त्यो अहिले आइरहेछ होला, पहिला त्यस्तो सिस्टमै थिएन। अब यहीँ हेर्नु न
त्यसको लागि तपाईँहरूले दर्ता प्रक्रियामा जानु पर्यो, कानुनी हिसाबले सञ्चालन गर्नुभयो भने हुन्छ।
हजुरको यो सबै यो छ नि यो, अब तलको चाहिँ मैले अब बिस्तारै बिस्तारै व्यवस्था भइसक्यो।
हजुर।
अब यहाँ छ टन्नै, अब 6-7 वटा छ यहाँ टनेल। अब यहाँ लगभग एकचोटि टिप्दाखेरि 300 देखि 400 केजी काँक्रो फलाउँछ। अब त हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ अब भर्खर यो दुईवटाको टिप्यो, यहाँ लगभग 100-200 केजी निस्किसक्यो। अब 200-300 केजी यहाँ निस्किन्छ।
ए
अब यहाँ तिरपाल हाल्नै सकेको छैन कि, अब यहाँ भनेको चाहिँ हुरी बतास आउँछ धेरै। अब हुरी बतासले अब यो टनेल हालेन भने असिना धेरै पर्छ नि त, असिनाले त यो सबै जान्छ। त्यसको लागि चाहिँ टनेल उपयुक्त भनेर उ त्यो गरे हो कि। टनेलमा अब गोलबेडालाई पानीले त हुँदैन नि त, डडुवाहरू लाग्ने त्यस्तो हुन्छ कि, त्यही भएर यो टनेलले गर्दाखेरि राम्रो हुन्छ भन्ने हो त्यो।
ए।
यहाँ दुईवटामा टिपिसकेको थियो। यो सब यो रोग होइन, यो सबै हिजो अस्ति हावाले हेर्नु नि पातै यस्तो बनाउँथ्यो, डेन्जर चल्छ नि यहाँ त हावा। अब लगभग यसमा पनि 2-3।
अब यस्तो राम्रो गरिरहनु भएको रहेछ, अब छिट्टै बिमा गर्नुहोस्।
हजुर हजुर।
कृषिको बिमा हुन्छ, तपाईँ दर्ता गर्नुहोस् अनि बिमा गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई चाहिँ
हजुर हजुर। दर्ता अब लगभग यो जेठ भनेपछि असार साउनमा मेरो दर्ता हुन्छ।
हजुर।
दर्ता भएर अब बिमा अब म त्यही प्रोसेसमा जाँदैछु। पहिला पहिला त मलाई थाहा थिएन नि त, अब कहाँ गएर के गर्ने, दर्ता गर्नलाई के चाहिने, अब मैले सोधपुछ गरिरहेको छु। अब पालिका वडा के के चाहिन्छ, वडामा सिफारिस चाहिन्छ अरे, अनि त्यहाँपछि माथि जाने रे भन्ने कुरो भइरहेको। अब दर्ता गर्ने बिस्तारै बढाउने हो।
ल ठिक छ, एकदम राम्रो गर्नुभएको रहेछ।
हजुर हजुर।
यसरी चाहिँ युवाहरू चाहिँ गाउँमा सम्भावना गर्नुपर्छ। अब स्थानीय सरकारहरूलाई पनि तपाईँहरू जस्तो युवाहरूले चाहिँ अलिक घचघच्याउनु पर्यो, हामीलाई सपोर्ट गरेर हामी गाउँमा काम गर्छौँ भन्नु पर्यो क्या।
हजुर हजुर।
पालिकाहरूले कसरी सपोर्ट गर्छ अब?
पालिकाहरूले अहिलेसम्म ठिकै सपोर्ट गरेको छ। अब ट्र्याक्टर अनुदानमा दिनुभएको थियो पहिलाचोटि ट्र्याक्टरहरू, अनि एकचोटि मलाई टनेल प्लास्टिक आएको रहेछ। टनेल प्लास्टिक भनेको त कसैलाई थाहा थिएन नि त्यतिखेर, अनि एक व्यक्ति बराबर एउटा दिने भन्ने उद्देश्यमा राखेको रहेछ। अनि पालिकाले सत्य भाइ खै पाल त यस्तो रह्यो त, अब तपाईँलाई चाहिन्छ कि भनेर सोध्नुभयो। त्यतिखेर मैले ल कति बाँकी छ सबै मलाई दिनु दिदी भनेर मैले फोन गरेको थिएँ कि त्यो कृषिमा एउटा दिदी छ, ल तपाईँलाई पहिला एउटा भयो अब 10वटा बाँकी छ के गर्ने भाइ भन्यो। त्यहाँपछि ठिकै छ दिदी मलाई राख्नु सबै भन्यो। उहाँहरूले 50% अनुदानमा दिएको थियो, त्यहाँदेखि मैले बढाएको थिएँ कि उहाँहरूले एकै सर्टमा 10वटा दिनुभयो, 10वटा। अनि प्लस मलाई पहिला एउटा त परिरहेको थियो, 11वटा मैले सर्टमा ल्याएर, मेरो पहिला दुईवटा थियो, दुईवटाबाट अनि त्यो 11वटा गर्दाखेरि 12-13वटा भयो। अनि यो आउने सालमा पनि मैले फेरि अनि प्लस आफैले उ त्यो गरेर बढाएको।
यो एउटा टनेलको एउटा भित्र चाहिँ कतिवटा लाइनहरू यस्तो गर्न सकिन्छ?
यो 4वटा हुन्छ।
ए 4वटा।
हजुर।
अनि उसमा चाहिँ त्यो अर्को टमाटरहरू यिनीहरूमा चाहिँ?
टमाटरमा पनि तपाईँको के हुन्छ भने यो काँक्रोको जुन एक एउटा मात्रै जान्छ होइन, हाम्रो चाहिँ सिस्टममा अब एक ड्याङमा यो दुईवटा हुन्छ कि, दुईवटा बिचमा यस्तो हुन्छ, दुईवटा एक ड्याङमा दुईवटा हुन्छ कि,
ए भनेपछि 8वटा हुने भयो होइन?
4 4 8वटा हुन्छ।
हजुर।
एभरेज तपाईँको नर्मली त्यही हो, टनेलमा 35 देखि 40 हजारको टार्गेट गरेको छ एउटा टनेलको।
भनेपछि तपाईँले सबै वर्षभरि नै यहाँ खाली चाहिँ राख्नुहुन्न?
अब त मेरो यो सकिने बित्तिकै तपाईँको धनियाँहरू अनि सागहरू भएन भने गोलबेडा लगाइदिने हो कि तपाईँको।
कति वर्षभरिमा अहिलेसम्मको हिसाबले चाहिँ कति आम्दानी गर्नु?
अब हेर्नु बजारमा अब हामी कृषक जस्तोलाई त अब यो धेरै मार्ग छ नि, यो भनेको त कमसेकम 2 किलो 3 किलोसम्म उद्यो भने अब बजारमा यस्तो खोज्छ होइन। अब अर्को त्यो हाइब्रिडहरू पनि आउँछ नि त, उनीहरूले हाम्रो त यो त हाम्रो यो विषादी होइन नि त, हाम्रो त अर्ग्यानिक हो नि त।
ए बजारमा चाहिँ यस्तो सलक्क परेको खोज्छ? भनेको बजारमा चाहिँ योभन्दा ठुलो खोज्छ?
सानो चाहिँ चाहियो अरे के यस्तो
ए हजुर, यो यस्तो सर्लक्क परेको चाहियो।
सर्लक्क परेको, अब यस्तो यस्तो चाहियो अरे।
हजुर।
ल
भनेपछि अहिले बाङ्गा टिङ्गा लिँदैन।
बाङ्गोटेङ्गो त यो ग्रेड गरे नि तपाईँको, यो एक नम्बरको भयो, यो 2 नम्बरको भयो, यस्तोहरू छुटिन्छ।
त्यो कति रुपियाँ किलो जान्छ?
यो पनि एक्सेप्ट छैन, यो त राम्रै छ नि। यतिको पनि केलाएर पठाउँदाखेरि हाम्रो जम्मा गाडी भाडा हामीले दिनुपर्छ, 40-50 रुपियाँ बिल आउँछ।
यसको कति रुपियाँ आउँछ?
यो भनेको त्यही बट्ठी आयो भने 30 रुपियाँसम्म आउँछ, धेरै आयो भने नत्र 25 रुपियाँ लाउँछ, त्यहाँ माइनस 10 रुपियाँ गाडी भाडा गर्दाखेरि त गएको नि त्यो त।
ए
अनि यो चाहिँ राम्रो खालको यसरी रेट हुन्छ, क्रेटमा हुन्छ सबै। यो चाहिँ छाने होइन। अब फल त ठिकै छ, खासै त्यो कम्प्लेन त छैन, तर भए पनि बजारको मान्छेले चाहिँ चिने छैन कि तपाईँको।
ए यो पानी सङ्कलन चाहिँ तपाईँ आकाशकै गर्ने हो?
अर्ग्यानिक आकाशको पनि हुन्छ तपाईँको, यहाँ छ लगभग एउटा पोखरी, त्यो घर घरको त्यहाँ हालिदिन्छ, अनि माथि पनि छ एउटा।
हजुर। भनेको त्यो चाहिँ त्यो पानी कहाँबाट हाल्नु?
अब आज पानी पऱ्यो कमसेकम पनि तपाईँको
त्यहाँ युज हुने पानी जम्मा गर्ने हो? युज भएको हो?
होइन होइन, त्यो घर घरको हुन्छ नि डोँड हालेर के छानोहरूको,
अनि ए छानोको पानी, आकाशबाट आएको पानी।
त्यो यस्तो हुन्छ। अनि त्यो सानो उताबाट त्यो जङ्गलबाट ल्याएको छ, पारी जङ्गलबाट, त्यो पनि अनि बिस्तारै अनि भोलि गएर के कारणले पुगेन, कम भयो पानी पुगेन भने चाहिँ यो जम्मा गरेको पानी युज हुन्छ कि तपाईँको।
ए
खरेडी भयो भने त उताको त अलि सुक्छ नि त, त्यही भएर। अनि कृषिमा ठिकै छ तपाईँको दिदी होइन, गऱ्यो भने राम्रै हुन्छ, कोसिस गर्नु पर्यो सबभन्दा पहिला त। कौली हुन्छ, बन्द हुन्छ, बन्द हेर्नु नि तपाईँले, बन्दलाई हेर्नु त त्यहाँ कस्तो भयो।
त्यो तपाईँको हो?
अनि बन्दहरू चाहिँ मेरो आफ्नै भन्नाले पनि लिजमा पनि ल्याएको छु, मेरो आफ्नै त यो तलको सबै हो।
तपाईँको आफ्नै जमिन हो यो? हजुर।
अब हुन्छ नि त आफन्तहरूको, अब बनाउन सकिँदैन, सबैजना अब छोराछोरी काठमाडौँ बस्ने हुन्छ सबैको, अब मेरो चाहिँ सकिँदैन है भन्ने हुन्छ। अब योभन्दा यो टनेलभन्दा उतापट्टि मैले लगभग लगभग 10 रोपनी जति छ होला त्यहाँ, होइन उता मात्रै होला त्यति।
सबै गरेर 10 रोपनी छ?
अब मेरो सयपत्री फुल लगाउनलाई एक्स्ट्रा छ होइन, अनि त्यहाँपछि बटमास लगाइदिएको छ है।
हजुर।
हरेक चिज उत्पादन हुने हो भनेर हुनु पर्यो भन्ने मेरो सोच हो कि। अब यो भनेको काँक्रोको सिजन भयो, के महिना पछाडि त बटमास हुन्छ त, बटमास लगाइदियो।
औसतमा महिनामा 1.5-2 लाख रुपियाँ कमाउनुहुन्छ?
अब अहिले चाहिँ सिस्टम मिल्या छैन, किन भन्दाखेरि अब मेन पावरै छैन गाउँमा। महिनाको 20,000 दिन्छु 25,000 दिन्छु भन्ने पनि काम गर्ने मान्छे छैन कि यहाँ।
ए, काम गर्ने मान्छे पाउनु
म आफै खट्ने हो, अब कति हुन्छ त्यो अब मैले अडिट अब यो सालदेखि नै हो मेरो अलि भएको भनेको सिस्टममा आएको चाहिँ तपाईँको हुन्छ होला लगभग।
सिस्टममा आएको।
अब हेरौँ, काँक्रोमा पनि अब हुरी बतासले उयो गरेर चाहिँ पालहरू सबै उडाएर यस्तो बिजोग छ।
अनि परिवार कहाँ हुनुहुन्छ तपाईँको?
मेरो यतै हुनुहुन्छ, फ्यामिलीमै विवाह गरिसक्यो।
सबै विवाह गरिसक्नु भयो होला?
छोराको अब लगभग यसपालि एसी छ।
ए, भनेपछि ठुल्ठुला छोराछोरी पनि भइसक्यो।
छोरालाई चाहिँ माथि नै पढाइरहेको छ, पहिलादेखि नै माथि थियो काठमाडौँमा।
कोसँग बस्छ त छोरा?
छोरा त्यो मामा आन्टीहरू छ, उनीहरूसँगै राखेर अब टाइम टाइममा म जान्छु।
ए, भनेपछि बुढाबुढी मिलेर गर्नुहुन्छ यो काम?
बुढी त उसको टिचिङ छ, ऊ स्कुलमा जान्छ, उसको छुट्टीको दिन आउँछ, यसो यो भएन त्यो भएन भन्ने त्यो सहयोग गर्छ उहाँले सक्दो।
ए,
अब पैसा सैसा पुगेन भने म कहाँ यति छ भन्ने हुन्छ, हेल्प गर्नुहुन्छ हरेक चिजमा। सपोर्ट चाहिँ सबै हुनुपर्छ कि, फ्यामिलीदेखि नै मिल्नु पऱ्यो पहिला।
श्रीमती त साथी भयो नि त, अनि सहयोग त गर्नु परिहाल्यो नि।
हजुर हजुर हजुर।
यो पनि तपाईँले लिनुभयो हो? अब के लाउनुहुन्छ त यहाँ?
यहाँ अब त्यही हो, पहिला यो बिरुवा लाउने भनेर उ त्यो गरेको थिएँ, पहिला यहाँ पनि थियो अनि उतापट्टि पनि थियो। यहाँ चाहिँ उहाँहरूको बिरुवा लाउने चाहिँ बुद्ध चित्तको यो सब टनेल थियो नि त, यस्तो टनेल थियो, बिरुवा लाउने भन्ने भयो,
ए ए, यो उहाँले नै लाउने हुनुभयो अब?
उहाँको बिरुवा लाउने भनेर।
ए,
नत्र यहाँ 10-15 वटा त यहीँ मात्रै थियो नि त टनेल, त्यहाँ माथि उता छुट्टै छ फेरि उसको उहाँको।
हुन्छ। अनि यो लोड कतिखेर गर्नुहुन्छ?
अब गर्ने हो पानी राखेर, अब यस्तै हो, बाटो अब चिप्लो भइसक्यो। मेन कुरो बाटोको पनि समस्या छ यहाँ तेमालमा, दोस्रो पानीको समस्या छ, अनि तेस्रो नम्बरमा उत्पादन गर्यो बजार व्यवस्थापन हुँदैन। बजार व्यवस्थापन हुनु पऱ्यो कि कृषकको लागि सबभन्दा पनि। अब यतिको काँक्रो पठाउँदाखेरि पनि बजारमा चाहिँ 50 रुपियाँ 60 रुपियाँले बिक्दैन भनेदेखि हामीले किन मिहिनेत गर्नु पऱ्यो कि, दुःख गर्नु पऱ्यो कि। बजारमा 50ले बिक्यो भने पो मलाई 25 रुपियाँ आउने हो।
त्यसमाथि त्यो खाने मान्छे चाहिँ एकदम अत्यधिक महँगोमा खानु पर्छ फेरि।
होइन महँगोमा त अब उनीहरूको त आज यस्तो सानो देख्यो भने अब विषादी हाल्नेहरूले, विषादी युज गर्नेहरूले त अब भोलि नै टिप्ने हुन्छ नि त उनीहरूको। हाम्रो भनेको अर्ग्यानिक गरौँ भन्ने सोचमा हो कि, उनीहरूको भन्दा त हाम्रो डबल हुन्छ नि त। हाम्रो थोरै उत्पादन हुन्छ, उनीहरूको धेरै हुन्छ विषादी गरेपछि।
हो,
त्यसमा चाहिँ मेरो उ त्यो भयो कि यसपालि लगभग लगभग 2 देखि 3 लाख रुपियाँ घाटो हुन्छ हामीलाई।
घाटा हुन्छ?
अनि तपाईँको सबै यो गोर्खा स्ट्याङ हाइब्रिडहरू सबै त्यो औषधि विषादीहरूले पुरै बजारमा डामाडोल गराइदिए। नेपालमा सबभन्दा पहिला चाहिँ विषादी बन्द गर्न सक्नु पऱ्यो कि, बरु थोरै उत्पादन होस्, क्वालिटीको होस् कि, विषादी धेरै नहोस् कि, त्यसमा चाहिँ लाग्नु पऱ्यो कि हामी। हाम्रो भनेको अब यसरी यो धुनु सुनु गर्नु पर्दैन। म अब दिन यसो भोक लाग्छ यसो चक्क खाइदिने हो, त्यसमा विषादी हालेको छैन त हामीलाई के को टेन्सन है। भोक लाग्यो भने खाइदिएँ, भोलि गएर मलाई यस्तो रोग लाग्छ कि भन्ने आफू जति विषादी युज गर्यो आफूलाई पनि उयो हुन्छ, रिस्क हुन्छ। पहिला नम्बरमा त आफूलाई हुने हो नि त, आफूले युज गर्ने हो नि त।
विषादी कति पनि युज गर्नुहुन्न
विषादी भन्नाले पहिला सुरुमा त अब यो जब यो फल सुरु हुन्छ नि, फुल फुल्ने बेलामा पहिला त्यो किराहरूको थोरै थोरै त विषादी भन्नाले त्यो त्यतिखेर हालेको त केही हुँदैन कि, जब फल सुरु भएपछि युजै नगर्ने कि।
फुल फुल्दाखेरि? ए,
भोक लाग्यो भने खा चक्क धुनु कहाँ गयो, कृषिमा यस्तै हो म्याम। अर्ग्यानिक भनेर यस्तो धुनु परेन, के गर्नु परेन होइन।
कस्तो रमाइलो तरिकाले काम गरिरहनु भएको रहेछ। ऊ त्यो टमाटरको टनेलभित्र छिर्नु पायो भने त तपाईँको हो क्या?
हुन्छ आउनु न, हाम्रै हो।
तपाईँकै हो?
पुरा पाकिसक्यो टमाटर पनि। अब तपाईँको टमाटर पनि कहिले 3000 3200 क्रेट भन्छ, कहिले 500 पनि बिना हुँदैन।
पुरै रहेछ क्या तपाईँको त। यो कस्तो हो? यो यसमा कति विषादी छ तपाईँको टमाटरमा?
सुन्न टमाटरमा चाहिँ यो टुटा कि सुटा भनेर यसले धेरै ग्रस्त गर्न खोजे। त्यसमा चाहिँ अहिले 25% चाहिँ त्यसमा हाल्नै पर्छ किराको चाहिँ।
नत्र चाहिँ किरा मर्दैन है?
यहाँ चिप्लिन्छ पानी यही हो, यो चाहिँ 24 घन्टा आउँछ यो।
हजुर। ए, त्यताबाट ल्याएर त्यसमा जम्मा गरिरहने।
यो उता मुहान छ त्यो हजुर हजुर,
यो त्रिपाल हो यो तल राखेको?
पोखरी बनाएको।
ए, यो चाहिँ राम्रो तरिका रहेछ क्या, राम्रो तरिका। यहाँबाट जानु मिल्छ?
मिल्छ, जताबाट पनि इन्डी हुन्छ, तर चिप्लिन्छ कि भनेर मात्रै डर हो।
कस्तो राम्रो,
गोलभेडा भनेको यस्तो यतिको फलेको भने राम्रै हो कि।
राम्रो फल्या रहेछ नि।
अब पाक्ने सुरु भइसक्यो, यो टिप्ने हो। अब यो भनेको तपाईँको पुस माघ फागुनसम्म बस्छ यो।
हजुर,
यसलाई स्याहार गर्ने हो, पानी हाल्ने हो, टाइम टाइममा औषधि दिने हो।
यो खाने बेला होइन है अहिले यो टमाटर?
कुन भइसक्यो नि यो, अब यो रेडी भइसक्यो तपाईँको।
यो कति रुपियाँ किलो बेच्नुहुन्छ यहाँ हामीले यहीँबाट लग्यो भने?
यो चाहिँ हो 40 रुपियाँ। अब यसलाई काटछाट गर्नुपर्छ, यो पातहरू काट्दै जाने हो तल, यति यो सबै पातहरू हो काट्दै जाने, यसलाई सिधै गरेर यस्तो लाने हो कि यो सबै ठाउँमा जाने हो।
ए
जान्छ यो अझै माथि जान्छ, यसलाई यस्तो पहिला उतापट्टि पठाउने हो,
कस्तो राम्रोसँग फलेको रहेछ कि।
यो यसरी पठाउने हो।
हेर्नु ल, मेहनत गऱ्यो भने के हुँदैन, मान्छेहरू केही छैन भन्छ।
यो चाहिँ राम्रो मेन पावर नपुगेर यो अझै राम्रोसँग यो चाहिँ छ नि, यो सब क्लिन हुनु पऱ्यो। यो सब क्लिन भएर
यताको माटो पनि यस्तो रातो माटो रहेछ, एकदम राम्रो माटो छ।
पानी धेरै चाहिने कि यहाँको लागि रातो माटोमा।
पानी होइन राम्रो फल्ने पनि यस्तै माटोमा हो, कृषि राम्रो हुने। अर्को माटो भन्दा अर्को एउटा कि त कालो माटो हुन्थ्यो, त मल मात्रै भएको माटो हो यो त।
यसमा हेर्नु न, यस्तो पानी परेपछि यो भनेको यो डडुवा हो, योले हल्का छुइरहेको छ यो कालो, यो डडुवा भन्छ।
छुने बित्तिकै मार्नु पर्यो त्यसलाई,
मार्नु पऱ्यो होइन, यसलाई औषधि आउँछ, त्यो औषधि हाल्नु पऱ्यो कि।
त्यही त औषधि हालेर मार्नु पर्यो त्यसलाई। यो किरा नै हो।
यसलाई काटेर फाले पनि हुन्छ, यतिको सफा हुनु पऱ्यो क्या यो।
गजब रहेछ नि तपाईँको त।
यो पुरै त्यो चाहिँ बाहिर पनि लगाइदियो, किन खाली राख्ने भनेर काँक्रो लगाइदियो।
भनेको भित्रको जस्तो चाहिँ हुँदो रहेछ बाहिर है।
यसरी सुकेर जान्छ तपाईँको बाहिर चाहिँ।
ए टनेल भित्रको जस्तो चाहिँ हुँदो रहेछ नि बाहिर।
अझै यो एकै ठाउँमा गर्दाखेरि पोहोरतिर फर्स्टचोटि त यो डेन्जर फलेको थियो नि यहाँतिर, अहिले चाहिँ अझै कम भयो जस्तो लाग्छ मलाई।
हजुर।
अझै भए पनि ठिकै छ, मान्छेलाई जति भए पनि पुग्दैन होइन, जति हुन्छ त्यसमै सन्तुष्ट हुने हो म्याम।
यो टमाटर चाहिँ सधैँ फल्छ है लगायो भने?
सधैँ सधैँ हो मजाले टनेलभित्र बर्खा हिउँद जहिले पनि फल्छ यो टनेल।
बर्खा पनि फल्छ?
टनेल भनेको चाहिँ के को लागि भन्दा यो बर्खा हिउँदको लागि सबैको लागि हुने चिज हो कि यो टनेलको भनेको चाहिँ। मकै हेर्नु नि यहाँ कस्तो किरा आइरहेको छ अहिले हेर्नु।
तपाईँको मकै हो? अनि बँदेलहरू आउँछ अरे हो यहाँ यतातिर?
बँदेल भनेको उतापट्टि आउँछ, यहाँतिर चाहिँ छैन अहिले।
ए
यो भनेको चाहिँ यो किरा सिरा आउने भनेको यो छ नि, धेरै वर्ष भयो क्या यो बाउबाजीले गरेको।
हजुर।
यो मकैलाई एकचोटि हटाएर एक दुई वर्ष चाहिँ यस्तै कृषि गर्ने, अनि फेरि मकै हालेपछि यो किरै आउँदैन कि
ए
यो जहिले कन्टिन्यू भयो नि त यो मकै। मेरो चाहिँ विचारमा
त्यसलाई खानालाई किरा त्यहीँ बसिरहने होला, मकैको किरा।
हो यो त्यहाँ हेर्नु न मकै कस्तो भयो, सब खाइरहन्छ।
यो तपाईँको हो?
मेरै अब यो ठुलो बाउको सानो बाउको हामी सबैको है यो पुरै उता छेउदेखि नै पुरै।
ए सबै तपाईँले हेरिरहनु भएको छ कि तपाईँको कोही दाजुभाइ पनि हुनुहुन्छ?
मेरो दिदी हुनुहुन्छ यहाँ, म उता हुन्छ।
हजुर हजुर। दिदीभाइ मिलेर गर्नुहुन्छ?
उत्पादन हुन्छ अनि सँगै लाने उयो गरेर है। मेरो दिदी चाहिँ उहाँ हो, पुरा पानीमा हिँड्न पर्ने क्रेट सेट बोकेर हिँडिरहेको, पुरा मिहिनेती छ मेरो दिदी पनि।
ए ए दिदी हो?
होस्
दिदी पनि मेहनती, भाइ पनि मेहनती, कस्तो राम्रो नि। उहाँ हो दिदी चाहिँ?
यता हो दिदी, उहाँ चाहिँ फुपू।
ए उहाँ चाहिँ दिदी हो?
च्यानल रेडिङ ल ल उसो यार फुपू न अब अझ काँक्रो टिपेर पठाउनु पर्ने, पानी परेर बिजोग छ यहाँ हेर्नु न, काँक्रो पठाउनु पर्ने बिजोग छ पानी परेर।
त हजुर। नि
ओह
त्यसो भए यहाँ त सबभन्दा ठुलो समस्या चाहिँ बाटोकै भयो है।
बाटो एक नम्बरमा चाहिँ बाटै छैन अहिले हेर्नु नि यहाँ। अब माथि ओखरबोट भन्ने छ यो तेमाल गाउँपालिका निस्किने ठाउँमा यस्तो बिजोग छ कि यहाँ गाडी निस्किन्छै निस्किँदैन भनेर तनाव हुन्छ। रोसी खोलाबाट निस्केर जाउँ पुलै छैन,
खोला काट्नु पर्छ, खोला तर्नुपर्छ।
खोला तार्नुपर्छ, पुलै छैन नि तपाईँको। अब माथिबाट चाहिँ अब त्यो बाटो व्यवस्थापन भएको छैन।
अब यहाँ युवाहरू चाहिँ गाउँमा छैनन् भने अघि हामी त्यहाँ माथि एकजना बासँग कुरा गऱ्यौँ कि उहाँ त धुरुक्कै रुनुभयो के, कोही बस्दैन गाउँमा भनेर क्या।
हजुर किन होइन, बिस्तारै बिस्तारै बसिन्छ नि त त्यो अटोमेटिक।
अब छोराछोरी कोही नि बस्दैनन्, के गर्ने हामी मर्ने बेला यो गाउँमा भन्नुभयो क्या उहाँले।
हेलो हजुर, गाउँमा बस्दैन होइन।
अनि त्यही भएर युवाहरू चाहिँ गाउँ फर्किनलाई चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? केही त्यस्तो आउँछ?
सरकारले के गर्नु पर्यो भन्दा पनि तपाईँले छर्लङ्गै देखिरहेछ नि।
हजुर।
पहिला नम्बरमा मैले भने नि त बाटो बनाउनु पर्यो नि। मैले उत्पादन त आधा गर्छ, दिनको 2 टिप गर्छु नि त।
राम्रो।
अहिले पानी पऱ्यो मेरो 2 टिप फाल्नु पऱ्यो भने त त्यो के भयो त? अब यहाँबाट गाडी नै चढ्दैन, अब बाटो यस्तो बिजोग छ होइन। त्यहाँपछि मेरो त अब जति टिपिसकेको छ त्यो त अब रुखमै बोटमै भएको भए त हुन्थ्यो। किन टिप्दा टिप्दै पानी पऱ्यो, बिच बाटोमै कतैबाट निस्किने ठाउँै छैन। लगभग लगभग एक टिप फालेपछि तपाईँको 40-50 हजार नर्मली त्यति त गयो नि। अब त्यो उत्पादन हुनको लागि मैले कति मिहिनेत गरियो, अब त्यो फाल्नु पर्यो, अनि त्यो बाटो नै छैन। अनि दोस्रो नम्बरमा ल उत्पादन त गरौँ हामी भन्ने हुन्छ नि त, युवाहरूको जोस जागर हुन्छ, पानी नै छैन, पानी कसरी म्यानेज गर्ने त्यो हेर्नु पऱ्यो कि। तपाईँको कृषिमा उद्योग गर्नको लागि चाहिँ बाटो र पानी प्लस बजार व्यवस्थापन भयो भने त नेपालमा जे गर्दा पनि हुन्छ कि,
सरकारले त्यति चाहिँ इनिसिएसन लिएर गरिदियो भने चाहिँ
राम्रो हुन्छ कि। तपाईँको कोरिया जाने पैसा यहीँ कमाउँछ, त्यसको लागि चाहिँ म भन्छु कि कसरी गर्ने के गर्ने भनेर। कोरियामा चाहिँ तपाईँको 12 घन्टा ड्युटी गर्छु भने यहाँ पनि गर्नु पऱ्यो कि, 2 घन्टा ड्युटी गर्ने अनि बजार घुमेर चाहिँ त्यो हुँदैन। कमसेकम मैले यसरी गोलभेडा फलाउनु पऱ्यो है भनेपछि दिमाग चाहिँ त्यसमै हुनु पऱ्यो कि, आफ्नो ड्युटी पनि हुनु पऱ्यो कि। नर्मली 8 घन्टा ड्युटी गऱ्यो भने तपाईँको कतिवटालाई भ्याउँछ त्यो हेर्नु पऱ्यो कि। 2 घन्टा ड्युटी गर्ने मेरो पनि छ है टनेल भन्ने अनि चट्टै हिँड्ने चाहिँ भएन। विदेशी सिस्टमले काम गऱ्यो भने हुन्छ कि हाम्रो नेपालमा पनि। मेरो भनाइ चाहिँ सोच चाहिँ त्यही हो, नहुने चाहिँ होइन, हुन्छ।
अब बिस्तारै रित्ता भएका गाउँहरू भर्नलाई सरकारले त्यो खालको काम चाहिँ गर्नु पर्यो।
अब खाली अब पाखा उद्योग हुन्छ, त्यसमा यहाँ कागती उत्पादन हुन्छ, तपाईँको एभोकाडो हुन्छ, कुनै कुनै तलतल अब ड्रागन फ्रुट हुन्छ, हरेक चिज हुन्छ नि। जुन खाली अब यस्तो बारीमा चाहिँ अब यस्तो खेती गर्न नै मिल्यो, टनेल सनेल बनाउँदा पनि होइन, अरू अरू खाली जग्गामा पनि के गरौँ भन्ने हुन्छ नि त। त्यो 2-3 वर्षमा इन्कम दिने चिज हो नि त त्यो, त्यसमा फोकस हुनु पर्यो।
हुन्छ, धन्यवाद।